कतिपय हाम्रो संस्कार, मौलिक संस्कार अन्तर्गत कुलदेवताको पूजा गर्ने भन्ने, के गर्ने, भागल गर्ने होइन, फल्ना देवी फल्ना के फल्ना चाहिँ झोमो झो भनेर फेरि हामीले चाहिँ काटमार गर्दै हिँड्ने खालका संस्कार पनि हाम्रो समाजभित्र छ नि। त्यो हाम्रो धर्मसँग यसो दाँजेर हेर्दाखेरि त्यो हामीले हाम्रो धर्मसँग त्यो कुराहरू मिल्छै मिल्दैन त। हिजो हाम्रो बाउबाजेले अब पुर्खाले गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, त्यसलाई हामीले होइन बाउबाजेले पुर्खाले अँगालेको जति पनि मौलिक संस्कारहरू छ त्यो सबै आजको समयमा पनि एक्ज्याक्टली ठिक हुन्छ र लजिकली हुन्छ, वैज्ञानिक हुन्छ भन्ने छैन। कतिपय कुराहरू हिजोको समयमा न शिक्षा थियो, न ज्ञान थियो, न के थियो होइन, त्यतिखेर विकास भएका चिजहरू कतिपय कुराहरू चाहिँ आजको समय सापेक्ष नहुन सक्छ। हो, त्यस्तो कुराहरू चाहिँ हामीले फिल्टर गर्दै सत्य तथ्य कुरालाई अँगाल्दै लाने हो। आजको समय सापेक्ष छ, धर्मसँग पनि त्यसको चाहिँ रिलेटेड हुन्छ, सम्बन्ध रहन्छ र समाजमा त्यसको कुनै पनि विवाद हुँदैन भने त्यस्तो कुराहरूलाई हामीले बचाउँदै लाने हो। हिजोको दिनमा त हाम्रो समाजमा खालि मौलिक के अरे मौखिक किंवदन्तीको रूपमा मात्रै धेरै कुराहरू चल्दै आएको छ, लिखित छैन हो। अरू त अरू हामी तामाङ भन्ने जातिको लिखित इतिहासै छैन यहाँनिर, अरू त अब कुरै त आफ्नो तामाङ के हो त? अब यहाँ आफ्नो आफ्नो तरिकाले व्याख्या, कसैले भोटबाट आएका हुन् भनेका छन्, कसैले यहीँ चाहिँ नेपालमै जन्मेको के अरे उत्पत्ति भएका तामाङहरू हुन् भनेका छन्, कसैले के भनेका छन्, त्यो नाना थरीका चाहिँ व्याख्या विश्लेषणहरू छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले के भन्न खोजिरहेको भन्दाखेरि अब आजको यो 21औँ शताब्दीमा आइपुग्दाखेरि पनि फेरि हामी हिजोको हाम्रो बाबुबाजेले पुर्खाले गर्दै आएको परम्परा हो, संस्कार हो, संस्कृति हो भनेर सबैलाई हुबहु जस्तोको तस्तै दुरुस्तै हामीले अँगाल्दै जान सकिन्छ या सकिँदैन, यो दुईटा प्रश्न चाहिँ हाम्रो मनमा उठ्नै पर्छ। र यसमा राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो, यो दुईटा छुट्याउनै पर्छ क्या अहिलेको समयमा। र त्यो मध्येमा म एक दुईवटा उदाहरणहरू तपाईँहरूलाई दिन चाहन्छु। म पनि एउटा तामाङकै छोरा, तामाङ समुदायमै जन्मेको हुनाले अब हाम्रो पुर्खादेखि चल्दै आएको एउटा मौलिक संस्कार अन्तर्गतै अब धर्म त बौद्ध धर्मै भनेर हामीले स्वीकारिराखेकै छौँ। बौद्ध धर्म अन्तर्गत रहेर हामीले कति बौद्ध धर्मको चाहिँ नियमलाई कति पालना गऱ्यौँ, कति दुरुस्त गऱ्यौँ, त्यो त आफ्नो ठाउँमा छँदैछ होइन, गरेको गरेन हामीलाई आफैलाई पनि थाहा छ हो। अब त्योभन्दा बाहेकको मौलिक संस्कार अन्तर्गत चाहिँ होइन, अब हाम्रो समाजको संरचना चाहिँ कसरी बनेको छ भन्दा धर्म अलिकति उता राखेर ताम्बा, बोम्बो, गान्बा, चो भन्ने खालका चाहिँ संरचनाहरू पनि हाम्रो समाजमा छ। अब ताम्बाले के काम गर्ने त, बोम्बोले के काम गर्ने हो, त्यसपछि हाम्रो चो, गौरुङ के के, अनि त्यो चोको नेतृत्वमा चाहिँ तामाङको संस्कार संस्कृति सबै कुराहरू बिहा गर्दा, छेवर गर्दा, व्रत होइन, मान्छे हरेक चाहिँ गतिविधिहरूमा तामाङको आफ्नै संस्कारहरू गर्नु पर्दाखेरि चाहिँ त्यो चो ठिक्कलको चाहिँ एउटा नेतृत्वमा गर्नुपर्ने रहेछ। र त्यो अन्तर्गत चाहिँ अब हामीले देखिरहेको कुराहरू चाहिँ के छ भन्दाखेरि धेरैजसो हाम्रो यो बौद्ध धर्मसँग नछुइकन जुन हाम्रो संस्कार चल्दै आएको छ तामाङ समाजमा, ताम्बा, बोम्बो, गान्बा, चो भन्ने खालका यो भित्र गरिने संस्कारहरू चाहिँ प्राय बढी जसो चाहिँ कस्तोमा छ भन्दा काटमार बढी हुने हो, मादक पदार्थको चाहिँ सेवन बढी हुने, चुरोट बिडी त छँदैछ, जुन बेला पनि जहाँ पनि मतलबै छैन होइन। अब यस्तो खालका एउटा कल्चरहरू चाहिँ त्यहाँनिर घुसिएको छ हाम्रो मौलिक संस्कार अन्तर्गत है त। अब मौलिक संस्कार अन्तर्गत त्यो कुराहरूलाई अब हामीले धर्मपट्टि दाँच्नुपर्ने आवश्यकता पनि छ। धर्म चाहिँ के मान्छौँ रे भन्दाखेरि त बौद्ध धर्म मान्छौँ भनेको छ नि त हो, चाहे त्यो ताम्बा होस्, चाहे त्यो बोम्बो होस्, चाहे चो होस्, चाहे गान्बा होस्, जोसुकै होस्, जुनसुकै क्याटेगोरीको मान्छे होस्, अन्ततगत त्यो मान्छे बितेपछि अथवा त्यो मान्छेको जीवनकालमा धार्मिक रूपमा चाहिँ त्यो एउटा हामीले कुनै पनि क्रियाकलापहरू गर्दाखेरि बौद्ध धर्मअनुसार नै गरेको छ हो। जन्मिँदा न्वारन गर्छ लामाले, फेरि ठिक गरेर अनि नामसाम राखेर गर्ने चलन हाम्रो छ होइन। अनि बिचको फेरि अन्तिम मर्ने बेलामा पनि लामा ल्याएर अब त्यो लामाले ख गर्ने भन्ने, मुह गर्ने भन्ने, के गर्ने भन्ने, अब त्यो प्रचलन हाम्रोमा छँदैछ। होइन।
अब त्यो धर्म यदि त्यो हो भने अब हामीले गरिने मौलिक संस्कार अन्तर्गतमा के के चिजहरू चाहिँ हामीले त्याग्नुपर्नेछ र के के चिजलाई हामीले अँगाल्नु पर्नेछ, यो कुरा सोध्नु जरुरी छ। हेर्नुहोस् है, अब काटमार गर्नुपर्ने हाम्रो मौलिक संस्कारभित्र छ हो। अब हिजो अस्ति अब असोज आउँदैछ, असोज के असोज फाल्गुन चैत्र अलि निकै छ। अब हिजो अस्ति दसैँ भनेर गयो नि त, दसैँमा तामाङहरूको के हुन्छ, खेपसुङ भन्छ, के के भन्छ दसैँमा। अब यो दसैँ भन्ने चाहिँ चाड हिन्दूको होइन हाम्रो हो भन्ने खालका दाबी गर्ने तामाङहरू पनि देखियो। किन भन्दाखेरि मेनिङ अथवा मेनाङ भन्ने चाहिँ तामाङको शब्दमा, तामाङको चाहिँ भाषामा महिनाको नाम हो भनेर व्याख्या गरेको पनि देखियो। अब महिनाको नाम हो भने महिना त कसरी चाड भयो, अब त्यो कुराहरू पनि बहसको विषय नै रहेको छ। फेरि एक्ज्याक्टली त्यही हिन्दूहरूले मान्ने बेलामै किन पर्यो त्यो खालको कुराहरू पनि छ होइन। जे होस्, मेनिङ या मेनाङ भन्ने बेलामा खेपसुङ गर्ने भन्ने के के तथा नाम देवी देवताको नाममा, कुलदेवताको नाममा फेरि पनि हाम्रो तामाङको घर घरमा हत्या हिंसा हुन्छ हो। दसैँ मान्ने नाउँमा टोल टोलमा भैँसी काट्छ, राँगा काट्छ हो, मासु खानु पऱ्यो भनेर। के हामी वर्षभरि मासु नखाएर बसिरहेको, के अरे मासु खानै नपाएकाहरू हो त? बुद्धिस्ट भए पनि मासु त आफ्नै तरिकाले बजारमा किनेर खाने त उनीहरूले पनि हुन्छ होइन। जस्तो बौद्ध धर्मको चाहिँ व्यापक विकास भएको बौद्ध के भन्छ बुद्ध राष्ट्र भनेर चिनिने देशहरूमा पनि जस्तो कोरिया भयो, जापान भयो होइन, चिन भयो, यतातिर तिब्बतकै कुरा गरौँ, अनि श्रीलङ्का, बर्मा, थाइल्यान्डतिर पनि खोइ त मासु त त्यहाँ पनि खाँदो रहेछ, बुद्ध धर्म मान्ने त हो नि। तर बुद्धिस्टहरू भनेर हामी बुद्ध धर्म मान्ने भनेर यसरी हामी जस्तो चाहिँ त्यो कतै सिनोमा गीताहरू कहिलेकाहीँ गीताहरू आएर चाहिँ झरेर टक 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 टोकेर बसिरहेको हुन्छ नि, त्यो तरिकाले चाहिँ देख्दैन कि कहीँ पनि। अब हाम्रो तामाङहरू चाहिँ त्यस्तो रहेछ, टोल टोलमा तपाईँको दसैँ आउनुपर्छ, मेरो घर ललितपुर उता बतासे भन्ने ठाउँमा, कहिलेकाहीँ म त्यतिखेर उता गुम्बातिर गइरहेको हुन्छु, चोक चोकमा तामाङहरू चाहिँ 10-15 जना 20-25 जना आफ्नो आफ्नो ग्रुप हुँदो रहेछ कि। अनि प्रत्येक ग्रुपले एउटा एउटा राँगा ढालेर मासु भाग लगाएर हेर्नुहोस् त, त्यो दृश्यलाई देख्दाखेरि त हामी कुन चाहिँ जङ्गली अवस्थामा छ के, मासु खानै छ त त्यो नदेख्ने तरिकाले लिएर खानु सक्दैन, सबैको अगाडि चाहिँ झ्याम हामी त तामाङ हो नि, हामी त भैँसी काटेर खाने जात हो भन्ने जस्तो गरी त्यसो गर्दाखेरि हाम्रो धर्म चाहिँ कहाँ गयो त? बुद्ध धर्मले काट भनेको छ मासु हो भन्दाखेरि त्यो खालको एउटा मौलिक संस्कार अन्तर्गत है, मैले मौलिक संस्कार र धर्म बिचमा हामीले सुधार्दै लानुपर्ने के कुराहरू छ त्यो हामी सबैले नै, अब त्यो कुनै ठुलो कुरा होइन।
धर्मलाई असर भयो।
यहाँ देशको संविधान त तपाईँको संशोधन भएर जान्छ भने हाम्रो चाहिँ अब हिजो चाहिँ एउटा किंवदन्ती हिजो बाउबाजेले पुर्खाले गर्दै आएको भनेर त्यसलाई चाहिँ मेट्नै नहुने, त्यसलाई कटौती गर्नै नहुने, त्यसलाई परिवर्तन गर्नै नहुने, त्यो चाहिँ कहाँको संविधान हो त? हो कि होइन? देशको संविधान त यहाँ बाक्रा टुक्रो बाटो कहाँ कहाँ अब हिजोको इतिहासको कालखण्डलाई हेरौँ न हामीले, हो हामीले बुझेसम्मको राणा शासनकाल, त्यसपछि शाह वंशी, त्यसपछि के के वंशी, त्यसपछि के के भन्ने मलाई त त्यो त आउँदैन आउँदा, तर अब यसो हेर्दाखेरि अनि होइन प्रजातन्त्र 2007 देखि यताको चाहिँ गतिविधिहरूलाई हेऱ्यो भने कति बदल्यो बदल्यो नि। अहिलेको संविधानलाई पनि धेरै कुराहरू चाहिँ बदल्नुपर्छ भन्ने कुराहरू त छ नि त। अनि त्यस्तो देशको संविधानलाई त बदल्न मिल्दो रहेछ भने हाम्रो तामाङको मौलिक संस्कार अन्तर्गत केही चिजहरू यदि सुहाउँदो छैन, धर्मसँग मिल्दोजुल्दो छैन, आजको 21औँ शताब्दीमा आउँदाखेरि पनि मान्छेले हेर्दाखेरि यो समुदाय त कहाँ कुन जङ्गली, अब जङ्गली नै एउटा युगमा छ हौ भन्ने जस्तो तरिकाको छ भने त्यहाँबाट परिवर्तन हुनु चाहिँ के को आइतबार त? आज त बुधबार हो, आज आइतबार पर्खिनै परेन क्या, आजै परिवर्तन गरौँ न हो। अच्छा, खालि नचाहिने कुरालाई चाहिँ हो हो यो हाम्रो बाजेको पालादेखि गर्दै आएको, यो त म छोड्नै हुँदैन, जाँड खानै पर्छ कि भैँसी काट्नै पर्छ, खेपोसुङमा चाहिँ त्यो भुके जाति भुइँ काटेर कुखुरा काटेर त्यो कुखुराको त्यो के अरे ने भन्छ नि तामाङले, ने होइन, ने भनेको के हो?
नैवेद्य नैवेद्य। नेत।
त्यो के कलेजो हो, कलेजो आगोमा पोलेर होइन, अनि खानै पर्छ भनेर भन्ने हो भने अब हामीले ठुला ठुला परिवर्तनको कुरा, ठुला ठुला चाहिँ सपना देखेर हुन्छ।
कलेज कलेज।
परिवर्तन आफूबाट हुनुपर्छ। ए अब नेताहरूले जस्तो भन्ने हो भने परिवर्तन अरूबाट होइन, आफूबाट हुनु पर्यो। आफू चाहिँ सभ्य हुनु पर्यो, सच्चा हुनु पर्यो, होइन? हरेक कुरा आफूले जान्नु पर्यो, बुझ्नु पर्यो, अनि पो परिवर्तन हो। यो कुराहरूलाई मध्यनजर गर्दै अब मौलिक संस्कार अन्तर्गतका काटमार गर्ने, जाँड रक्सी खाने, होइन? अथवा त्यो हाम्रो कुनै पनि हेर्नुहोस् त, एउटा तामाङको संस्कारभित्रमा अघि मलाई त्यो बाटोमा सगुन राख्नु नै स्प्राइट हो, फेरि हाम्रो मैले किन भने भन्दाखेरि तामाङको हरेक संस्कार अन्तर्गत हामीले स्वागत गर्दा होस्, कुनै पनि होइन विवाह गर्दा होस् या केही कुरा गर्दाखेरि हामीले सगुन राख्ने भन्ने एउटा चलन छ। सगुन भनेको त एउटा त्यो शब्दलाई हेर्ने हो भने त त्यो शुभ साइत गर्नुको लागि लगिने एउटा कोसेली रहेछ नि त सगुन भनेको त। अनि के जाँडै लानुपर्ने, रक्सी खानुपर्ने, निङ्गुरी राख्नुपर्ने, त्यो चाहिँ कहाँ लेखेको? धर्मशास्त्रले लेखेको पनि छैन, इतिहासमा लेखेको छ भनौँ भने अघि भने जस्तो तामाङकै चाहिँ इतिहास छैन। अब त्यो जाँड रक्सी लानुपर्छ भने इतिहास कहाँबाट खोज्न लाने, होइन? अब कोही कसैले चाहिँ त्यसलाई यसो गर्नुपर्छ कि तामाङको, हाम्रो तामाङको त भनिदियो होला, अनि हो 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 रे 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 भन्यो हिँड्यो भनेपछि यसो गर्दा हुने रहेछ नि त। अनि खोइ त अघि यहाँ स्प्राइट हो कि क्या हाल्नु भएको रहेछ, मैले सोधचोक पनि गरेँ, के भन्यो त्यो तामाङको अब संस्कारै हरायो, तामाङको पहिचानै हरायो, अब जाँड नराखेको हुँदा होइन नि। हो, यस्तो कुराहरूलाई चाहिँ हामीले कटौती गर्दै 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 जानुपर्छ र धर्मसँग त्यसलाई चाहिँ रिलेटेड बनाउँदै जानुपर्छ। त्यो सबै छोड्ने भने होइन। सगुन लाने चाहिँ प्रचलन हाम्रो जुन छ, हाम्रो एउटा तामाङको आफ्नै मौलिक पहिचान हो, सगुन लाने हो। तर दुध दही लैजाउँ, यस्तै खालको चाहिँ कुनै होइन स्प्राइटहरू लैजाउँ, कोकहरू लैजाउँ, बस सगुन हो नि, कोसेली हो नि त, के बिग्रियो? कोसेली लाने प्रचलन हाम्रो जीवित रहन्छ भोलिसम्म। कसैले सोध्यो भने यो चाहिँ कुन धर्म अन्तर्गत, धर्म अन्तर्गत सन्दर्भ तामाङको मौलिक संस्कार हो, बुझिस् भन्न पाएँ नि त। अनि जाँडै लानुपर्ने भन्यो भने चाहिँ अलिक गाह्रो गाह्रो भयो नि त भोलि बिस्तारै के हो यो जाँड, तामाङको जाँडै लानुपर्ने भन्ने चाहिँ संस्कार चाहिँ होइन, कसले भनेको कसरी भयो, तिमीहरूको धर्म त फेरि बुद्ध धर्म भन्छ, यो त भएन नि भन्यो भने त गाह्रो भयो नि। त्यस कारणले त्यो कुराहरू भयो। अनि काटमारको कुराहरूमा हामीले कटौती गर्नै पर्छ, चाहे खेप सुङ निकाल, चाहे सानो सुङ निकाल, जेसुकै निकाल। खेप भनेको त ठुलोलाई भन्छ नि हामीले होइन तामाङ भाषा। खेप सुङ निकाल कि त्यो खेप भनेको ठुलो भयो, सानोलाई के भन्छ? जाजा। जाजा सुङ निकाल कि खेप सुङ निकाल, निकाल होइन, निकाल, कुनै ठुलो कुरा भएन। पूजा गर्नुपर्ने के होइन, धुप नैवेद्य चढाउनु पर्ने, फुल चढाउनु पर्ने, के के चढाउनु पर्ने चढाउ। अनि काटमारै गरेर गर्नुपर्ने भन्ने चाहिँ लु त्यो नगर्दा के हुन्छ लु, मलाई त्यो जवाब चाहियो। यदि खेप सुङ निकाल्दा कुखुरा काटेन, केही काटेन भने हुन्छ के? लु जवाब छ त्यसको के?
पद्म छोइलिङ बौद्ध गुम्बा समितिमा गत मिति 2076 मङ्सिर 23 गते तामाङ बौद्ध महासङ्घ नेपालको आयोजनामा र पद्म छोइलिङ बौद्ध गुम्बा समितिको व्यवस्थापनमा 3 महिने निशुल्क धर्म प्रशिक्षण शिविर उद्घाटन गरी आज मिति 2076 फागुन 28 गते प्रमाणपत्र वितरण तथा समापन कार्यक्रम रहेको हुँदा सो कार्यक्रममा उपस्थित सम्पूर्णमा स्वागत गर्दै पद्म छोइलिङ बौद्ध गुम्बा समितिको तर्फबाट र म गुम्बा समिति सचिवको तर्फबाट लासो फ्याफुला भन्न चाहन्छु।
Sangye Chedan Gedong Papi Cho Kula Chachal Dachal Tashi Drukme Gyalpo Chakden Dondo Gon Jampi Ginpal Geda Padamba Kunla Gongpa Gyachire Dakpa Jen Lunpo Tarpa Chalda Paldani Semjen Thamche Lago Dapi Pal Hijin Jepa Chalda Dapal De Simjan Dorje Tasi Palpewa Dewar Sepa Gela Chakchalo Jambal Sunu Palden Dorje Jen Chenre Siwa Gunpo Jampe Pa ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། ཨུཏྤལ་རྡོ་རྗེ་པད་དཀར་ཀླུ་ཆེན་དང་། ནོར་བུ་ཟླ་བ་རབ་ལས་ཉི་མ་ཡི། ཆར་ཆེན་རིགས་རྣམས་བཀྲ་ཤིས་དཔལ་གྱིས་མཆོད། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་དུང་ཆོས་བཀྲ་ཤིས་གསེར་གྱི་ཉ། འདོད་འཇོ་བུམ་བཟང་ཡིད་འོང་ཀ་མ་ལ། སྙན་གྲགས་དུང་དང་ཕུན་ཚོགས་དཔལ་བེའུ། མི་ནོར་རྒྱ་ཆེན་དབང་སྒྱུར་འཁོར་ལོ་སྟེ། རིན་ཆེན་རྟ་མཆོག་གདན་གྱི་ཆར་ཆེན་ཅན། ཕྱོགས་དུས་རྒྱལ་བ་མཆོད།
तामाङ बौद्ध महासंघ नेपालद्वारा सञ्चालित 3 महिने निःशुल्क धर्म प्रशिक्षण शिविर प्रमाणपत्र वितरण तथा समापन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रो श्रद्धेय गुरु, धर्मगुरु गुरु रिम्पोछे, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हाम्रो भद्रपुर नगरपालिका मेयरज्यू, विशिष्ट अतिथि उपमेयरज्यू तथा विशिष्ट अतिथि,
ठिकै छ, नाम नभने पनि हुन्छ।
विशिष्ट अतिथिज्यू र हाम्रा प्रशिक्षण दिनुहुने प्रशिक्षण कोपिला तामाङज्यू र सम्पूर्ण घेदुङ सङ्घका यहाँ यस कार्यक्रममा आबद्ध हुने र उपस्थित हुने आखे, माम, मेमे र सम्पूर्ण मेरा विद्यार्थी साथीहरूमा म हाम्रो बौद्ध छेलिङ गुम्बाको तर्फबाट र नेपाल तामाङ घेदुङ नगर उपाध्यक्षको तर्फबाट फ्याफुल्ला लासो भन्न चाहन्छु। र आज यस 3 महिने निःशुल्क धर्म प्रशिक्षण कार्यक्रम हामीले यस, के अरे, पद्म छोलिङ गुम्बामा कार्यक्रम गर्न पाउँदा र हामीले हरेक कुराको, हाम्रो धर्मको बारेमा हरेक कुराहरू सिक्न पाउँदा, जान्न पाउँदा र यो हामीले मौका पाएकोमा एकदम आभार व्यक्त गर्न चाहन्छु र हाम्रो प्रशिक्षकज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई नजानेको ज्ञान गुणको कुराहरू, धर्मको कुराहरू सिकाएर आजदेखि उहाँ यहाँबाट बिदा हुँदै हुनुहुन्छ र हाम्रो सिङ्गो समितिको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यति भन्दै सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै स्वागतम, स्वागतम भन्न चाहन्छु। फ्याफुल्ला लासो।
खेन रिम्पोछे गेसे निमा तामाङज्यू र यसमा विशिष्ट अतिथि ग्रहण गरिरहनुभएका भरतपुर नगरपालिकाका मेयर तथा उपमेयरज्यू, श्रद्धेय गुरुजनहरू र सम्पूर्ण 3 महिनासम्म यस मानवीय प्रशिक्षण कार्यक्रम अथवा बौद्ध धर्म शिक्षा शिविरमा सहभागी भई, सरिक भई आफ्नो अमूल्य समयको बावजुद पनि आफ्नो घरको कामलाई थाती राखेर हाम्रो शिविरमा जोडिनुभएका र सहभागी रहनुभएका सम्पूर्ण बुवाआमा, दाजुभाइ र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, राजनीतिक दलका तह र तब्काका हाम्रा मित्रगणहरूमा तामाङ बौद्ध महासङ्घ केन्द्रीयको तर्फबाट र म व्यक्तिगत तेगराज मोक्तानको तर्फबाट लासो फ्याफुल्ला थुजेछे। मैले यहाँ धेरै भनिरहनु छैन, तर हाम्रो यहाँ श्रद्धेय गुरु हुनुहुन्छ, यहाँको मुखारबिन्दुबाट धर्म श्रवण गर्नुहुनेछ र यहाँको प्रवचनहरूबाट तपाईँहरू मनमोहित हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसै क्रममा हामी विभिन्न गाउँ बस्ती पुगेर तपाईँ जस्तै आमाहरूलाई किन बौद्ध धर्मको शिक्षा जरुरी सिक्नु परेको छ भन्ने सन्दर्भमा यहाँलाई छोटो म प्रसङ्ग दिन चाहन्छु। हामी अघि नै श्रद्धेय गुरुले भनी, मुखारबिन्दुबाट तपाईँहरूले सुनिसक्नु भएको छ। हाम्रो धर्म अन्तर्गत
हाम्रो समाजमा रहेका संस्कार, संस्कृति, भाषा, लिपि सम्पूर्ण चिज हाम्रो धर्म अन्तर्गत जोडिएर आउँछ। तपाईँले हिन्दू धर्म अन्तर्गत नेपालमा चलेको हिन्दू धर्म अन्तर्गत हेर्नुहोस्, त्यहाँका दसैँ, तिहार, शिवरात्रि अनि त्यसपछि गएर विभिन्न चाडपर्वहरू धर्मसँग रिलेटेड छ। नयाँ वर्ष धर्मसँग रिलेटेड छ। त्यसै गरी बौद्ध धर्मसँग जोडेर हेर्ने हो भने बौद्धको महातिथिहरू 12वटा द्विजेन मध्येमा 4वटा महातिथिहरू बौद्ध धर्मसँग रिलेटेड छ। तामाङ समुदाय, शेर्पा समुदाय, योल्मो समुदाय, नेवार समुदाय, त्यसपछि गएर तपाईँको थारू, गुरुङ, यिनीहरू सबै समुदायसँग उहाँको बिहान उठेदेखि बेलुका सुत्नेसम्म र जन्मेदेखि मृत्यु पश्चातसम्मको रीतिरिवाजहरू, संस्कारहरू सबै बौद्ध धर्मसँग सम्बन्धित छ। त्यसैले गर्दाखेरि हामीलाई हिजो एउटा कालखण्डमा, समयखण्डमा पछि पारेको थियौँ, पछि हाम्रो धर्म र संस्कारहरू नष्ट गर्दै हामीलाई लादेका थियौँ। अब यो छैन। यो नयाँ संविधानले तपाईँलाई म छोटो के भन्न चाहन्छु भने यहाँ मेयरज्यू हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, वडाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ र यहाँका समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ। हामीलाई अहिलेको नयाँ संविधानले मातृभाषा पठन पाठन गर्न पाउने भन्ने मौलिक हक अधिकार सुम्पेको छ। यो मौलिक हक अधिकार खोज्ने तपाईँहरूको जिम्मेवारी काँधमा रहेको छ र यो मौलिक हक अधिकारलाई कटौती नगरिकन, दायाँ बायाँ नगरिकन नगरपालिका र नगरपालिका मेयर साहब, उपमेयर साहब र वडा प्रतिनिधिहरूले स्वतः यहाँको माझमा आइपुग्नको लागि म अनुरोध गर्न चाहन्छु। तामाङ, गुरुङ, मगर सिक्ने यही सम्पूर्ण लिपि हो। त्यसैले यसमा हाम्रो भाषा छ, यसमा हाम्रो संस्कार छ, यसमा संस्कृति छ। यहाँलाई म विनम्र आग्रह गर्छु, हामीले पाउने अधिकार वञ्चित नगरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। यहाँहरूले पनि खोजिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। त्यसैले तपाईँले अब हामीले यो 3 महिना तपाईँले सुरुवात मात्रै गरेका छौँ, एउटा बाटो मात्रै देखाएको छौँ। त्यो बाटोमा हिँड्ने काम, त्यो बाटोमा लगाउने काम यहाँको समाजसेवीको हो भने त्यो बाटोमा पहलाउने काम यहाँको जनप्रतिनिधिको हो। जनप्रतिनिधि भोलिको लागि पनि चाहिन्छ, आजको लागि मात्र होइन, हिजोको लागि मात्रै होइन। त्यसैले तपाईँहरू भोलिको लागि तपाईँहरू यो ठाउँको समाजको भविष्य बनाउने आमाहरू हुनुहुन्छ, भविष्य बनाउने भाइ बहिनीहरू हुनुहुन्छ। त्यसैले तपाईँहरूको काँधमा छ, यो काँधमा तामाङ बौद्ध महासङ्घले मात्रै एउटा मार्गदर्शन दर्शाउने मात्रै हो, दिने मात्रै हो। यो मार्गदर्शनमा हिँड्नुभयो, 3 महिनासम्म तपाईँले प्रशिक्षण दिनुभयो, त लिनुभयो, यसमा हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ, तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यसभन्दा पछाडिको कामहरू तपाईँले निरन्तरता रहनको निम्ति हामी अब केही गुरु, हाम्रो धर्मगुरुले भन्नुहुनेछ कुन कुन बारमा कुन कुन गर्ने र महिनाको किन हामी एकचोटि भेला हुने र साप्ताहिक भेलाहरू किन गर्ने भन्ने सन्दर्भमा उहाँले भन्नुहुनेछ। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो क्लास निरन्तरता रहिरहोस्। यो निरन्तरता रहिरहने निम्ति नगरपालिका र वडापालिकाले केही बजेटहरू विनियोजन होस् र हामीले लक्षित गरेको विनियोजन मातृभाषा सम्पूर्ण, के अरे मातृभाषा पठन पाठन गर्नु भन्ने भनेको सरकारबाट अङ्कित गरेको बजेट कतै नजाओस्, यही आमाहरूले पढ्न पाओस्, यहीँकै भाइ बहिनीहरूले पढ्न पाओस्। बौद्ध धर्ममा शान्तिमय छ। विश्वले अहिले बौद्ध धर्म वैज्ञानिक हो, बौद्ध धर्ममा शान्ति हो भनेर विश्वको मान्छेहरू पढिरहेको छ। हामी आज 26 वर्ष पछाडि भर्खर बौद्ध धर्मको के हो भन्ने हामी सिक्दैछौँ। जुन देशमा बुद्ध जन्मेको छ त्यो देशको नागरिकले बुद्धलाई चिन्दैन, तर यहाँ हेर्ने हो भने बुद्धले कति मान्छे पालेको छ भन्ने हामी आफ्नो भाषा छैन, आफ्नो लिपिहरू छैन, आफ्नो संस्कारहरू मेट्दै गएको छ। किन भन्दाखेरि पहिला आमाको दायित्व थियो। आमाले घरमा बिहान अहिले हामी 3 महिना आनीले सिकाउनु भयो होला, आफ्नो एउटा बुद्धको प्रतिमा राखेर अथवा फोटो राखेर भए पनि अथवा बुद्धलाई सम्झेर भए पनि 7वटा टिङमा पानी चढाउने, त्यसपछि बत्ती एउटा बाल्ने, त्यो मोलम सबैले पढ्न आइसकेको छ। त्यो किन पढ्ने र किन राख्ने भन्ने सवाल पनि एउटा हाम्रो सिद्धान्त हो। एउटा भगवानको आस्था राखेर आफ्नो एउटा मार्गदर्शनमा दिनभरिको दुःख पीडा र सबै कुशल होस् र सबैलाई संसार जगतको प्राणीहरूलाई के अरे राम्रो होस्, जगत प्राणीलाई राम्रो होस् भनेर हामीले त्यो प्रार्थना गर्ने हो नि, होइन? त्यो प्रार्थना तपाईँले सिक्नुभयो। तपाईँले सिकेको चिज, तपाईँले गरेको चिज, तपाईँले बोलेको चिजहरू तपाईँको छोराले सिक्यो, बुहारीले सिक्यो, नातिले सिक्यो, छोरीले सिक्यो, अनि संस्कार बसेकै बसेन। त्यही संस्कार हामीले बिर्सेको छ। त्यही संस्कार हामीले अघि नै गुरुले तपाईँको सगुन राख्ने क्रममा उहाँले चाप्दै हुनुहुन्थ्यो। हाम्रो यो रक्सीको सगुन होइन। अघि नै के अरे पञ्चशीलमा उहाँले भन्नुभएको थियो। हामीलाई थाहा छ, हाम्रो कारसेल पोङ भन्ने हुन्छ। कार भनेको सेतो, जाँड रक्सी सेतो हुन्छ? जाँड रक्सी त विशेष त कोदोको राख्छ नि, सेतो हुन्छ त? हुँदैन नि। कार भनेको सेतो, कारसेल भनेको के अरे शुभ साइड, सेतो शुभ सायद गर्ने भनेको केवल भनेको दुधको हो, तर हामीलाई जबरजस्ती जाँड रक्सीको सगुन राख्न बाध्य बनाएको छ। त्यसले गर्दाखेरि तपाईँहरू भ्रममा नपर्नुहोस्। हाम्रो सगुन राख्ने, शुभ सायद राख्ने, शुभ बल बनाउने हामी कासेल पोङ राख्छौँ। कासेल भनेको सुन्नुभयो होला तपाईँले, कार भनेको सेतो, स्याल भनेको अगाडि राख्ने, स्वागत गर्नेलाई कासेल पोङ हुन्छ। त्यसैले गर्दा हामीलाई भ्रममा पारेको छ। त्यस्तो भ्रमित विषयहरू उहाँ गुरुले अघि नै छिरिसक्नु भएको छ। तपाईँसँग हामीसँग तमाम छ। हाम्रो संस्कारभित्र, तामाङ परम्पराभित्र, गुरुङ परम्पराभित्र, योल्मो परम्पराभित्र, शेर्पा परम्पराभित्र, नेवार परम्पराभित्र त्यो तमाम विकृतिहरू छ। विकृतिहरूलाई अबदेखि हामीले यो 3 महिनाबाट एउटा अभियान छ, नेपाल अधिराज्यभर मातृभाषा के अरे लिपि पठन पाठन भनेर विषय अङ्कित गरेको छ। त्यसमा तपाईँहरूले बजेट पाउनुहुनेछ। त्यो बजेटबाट तपाईँहरूले यहाँ फेरि स्थानीय शिक्षकलाई नियुक्ति गर्नुहोस् अथवा बाहिरबाट शिक्षक नियुक्ति गर्नुहोस्। तपाईँले के 6 महिना 1 वर्ष जस्तो क्लास निरन्तरता भयो भने तपाईँहरू पक्कै पनि आफूले आफैले आफ्नो घर परिवार, आफ्नो समाज र सबै गर्न सक्छ। अर्को कुरो, माने आमाले अघि नै उहाँले काटमारको कुरा, हिंसाको कुरा गर्नुभएको छ। अब तपाईँहरूले एउटा अनुरोध गर्न चाहन्छु, जाँड रक्सी बनाउने आमाहरू हो, आमाले नबनाइकन बुवाले पिउनुहुन्न, आमाले नदिइकन बाउले पिउनुहुन्न हो। त्यसैले गर्दाखेरि महिलाको हातबाट नबनिकन श्री के अरे पुरुषले पिउँदैन भने तपाईँले अब हामी भानी सिक्यौँ, यो हाम्रो धर्मभित्र पर्दैन रहेछ, हामी पञ्चशीलभित्र हामीले यो ग्रहण गरिसक्यौँ, अब यो चिज मेरो हातबाट दिँदैन भनेर तपाईँले प्रण गर्नुहोस्। आजबाट प्रण गर्नुहोस्। त्यसपछि तपाईँको समाज सभ्य हुनेछ, तपाईँको गाउँ सभ्य हुनेछ, तपाईँको टोल सभ्य हुनेछ, सबै तपाईँको घर परिवारबाट बालबालिका सबै सभ्य हुनेछ। मेरो बाउले खाँदैन म किन खाने भन्ने हुन्छ छोराछोरीले। त्यसैले गर्दा तपाईँ सभ्य हुनुहोस्। यो सबैको साथसाथै म तपाईँहरूलाई अग्रिम फेरि आउने बाचाको साथमा तपाईँहरू फेरि यस्तै कार्यक्रमहरूमा आउने बाचासँगै तपाईँहरूको यो भानीपा प्रशिक्षण शिविर सधैँ निरन्तर चलिरहोस्, यही शुभकामना दिँदै आफ्नो भनाइ यहाँ अन्त गर्दछु। फेरि तपाईँहरूलाई शुभकामना तामाङ बौद्ध महासङ्घको तर्फबाट र मेरो तर्फबाट शुभकामना टक्राउँदै हस् हस् खुसी।
आज हाम्रो राष्ट्र एउटा धर्मनिरपेक्ष राष्ट्रको रूपमा अगाडि बढ्दै गर्दाखेरि, राष्ट्रले एउटा समृद्ध राष्ट्रको रूपमा परिकल्पना गरेर अगाडि बढ्दै गर्दाखेरि संविधानले पनि मौलिक हक अधिकार अन्तर्गत धर्मनिरपेक्षको कुरा गर्दै गर्दाखेरि सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण भाषाभाषीहरू, सम्पूर्ण जात जातिहरू कानुनको दृष्टिमा समान छन् है भनेर मौलिक हकमा त्यो कुरालाई व्यवस्था गरिएको छ। जसको फलस्वरूप आज हाम्रो राष्ट्र 4 जात 36 वर्ण भनेर भनिन्छ, त्यो वर्णको फुलबारीको रूपमा चित्रण गरिन्छ। एउटा समृद्ध नेपालको रूपमा परिकल्पना गर्दै गर्दाखेरि तपाईँ हामीलाई थाहा छ, यस अधिराज्यभरि, यो राष्ट्रभरि बस्ने विभिन्न जात जातिहरू, विभिन्न भाषाभाषीहरू, विभिन्न धर्मावलम्बीहरूको जबसम्म समान ढङ्गको अस्तित्वलाई पहिचान गर्न सकिँदैन, राष्ट्रले समान ढङ्गको अस्तित्वलाई समान ढङ्गले सम्बोधन गर्ने गरिकन एउटा संरचनाको विकास हुँदैन, तबसम्म समृद्ध नेपालको हामी परिकल्पना गर्न सक्दैनौँ। आज सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेर अगाडि बढ्दै गर्दाखेरि राष्ट्रले, अहिलेको वर्तमान सरकारले, चाहे त्यो स्थानीय सरकारको रूपमा नेतृत्व गर्ने स्थानीय प्रमुख, नगर प्रमुख, चाहे प्रदेश प्रादेशिक सरकार होस्, चाहे सङ्घीय सरकार नै किन नहोस्, तिनै तहका सरकारहरू सम्पूर्ण नेपालीहरू आज दत्तचित्त भएर समृद्ध नेपाल निर्माण गर्नका निमित्त सबै जात जातिहरूको अस्तित्वलाई समान ढङ्गले सम्बोधन गर्नका निमित्त, चाहे त्यो धार्मिक रूपले होस्, चाहे त्यो भाषाभाषीको रूपमा होस्, चाहे विभिन्न जात जातिको रूपमा होस्, चाहे त्यो लैङ्गिक हिसाबमा होस्, हामी सबै नेपालीहरू, हामी सबै नेपाली, हामी सबै जात जाति, सबै धर्मावलम्बी त्यो दिशामा अगाडि बढ्नुपर्ने अहिलेको तत्काल आवश्यकता छ। त्यो संरचनाको निर्माण गरेर समुन्नत नेपाल, समृद्ध नेपालको निर्माण गर्नका लागि सबै तपाईँ हामी दत्तचित्त भएर लाग्नुपर्नेछ। यो अर्थमा अगाडि बढ्दै गर्दाखेरि आज 3 महिने निःशुल्क यो धर्म प्रशिक्षण शिविरमा तपाईँहरूले जुन ढङ्गको धर्मको सम्बन्धी ज्ञान लिनुभयो, बुद्ध सम्बन्धी, बौद्ध सम्बन्धी जुन ज्ञान लिनुभयो, म त भन्छु एउटा जात जातिभन्दा पनि सबै नेपालीहरूले यो चाहिँ संरचनामा अगाडि बढ्नुपर्छ। हामीले जबसम्म बौद्धको ध्यान के अरे ज्ञानलाई आत्मसात गर्न सक्दैनौँ, तबसम्म हामी अहिंसा भने पनि, हिंसामुक्त समाज भने पनि त्यो दिशामा हामी अगाडि बढ्न सक्दैनौँ। मलाई खुसी लागेको छ आज चाहे तामाङ जाति होस्, चाहे नेवार जाति होस्, चाहे अन्य गुरुङ जाति होस्, चाहे
हाम्रो कमलथापमा 3 महिनादेखि धर्मसँग सम्बन्धित, बौद्ध धर्मसँग सम्बन्धित ज्ञानको प्रवाह भइरहेको छ। हामी सहभागी छौँ। सायद मलाई लाग्छ भद्रपुरको सबै वडाबाट सहभागी छौँ। यहाँहरूलाई बधाई दिन चाहन्छु।
यहाँहरूलाई शुभकामना दिन चाहन्छु कि आफ्नो जीवनमा सिकेका ज्ञानहरू प्रयोग गर्नुहोला। सिद्धान्त राम्रा हुन्छन् तर व्यवहारमा पालन गर्न धेरै गाह्रो हुन्छ। अहिंसा हि परमो धर्म, हिंसा गर्नु महापाप। हिंसा कतिको गर्छौँ हामी? मन वचन कर्मले प्राणीको हिंसा नगर्नु। सत्याचार सदाचार पूर्ण व्यवहार गर्नु, सत्यवादी हुनु, धर्मपरायण हुनु भनेर हाम्रो शास्त्रले धर्मले भन्छ। पढ्यौँ होला। यहाँबाट बाहिर निस्किसके पछाडि, गुम्बाबाट बाहिर निस्किसकेपछि फेरि ऐजन ऐजन हुनु भएन। धर्म धारण गर्ने वस्तु हो, जसलाई धारण गर्न सकिन्छ त्यो धर्म हो, धारण गर्न सकिँदैन त्यो धर्म होइन। धारण गर्नुभयो त्यो धर्म हुन्छ, धारण गर्नु भएन, सिक्नुभयो, बुझ्नुभयो, जान्नुभयो, परतिर गएर बिर्सिनुभयो, काम भएन, त्यो उसको अर्थ छैन। यो प्रशिक्षण तामाङ बौद्ध महासङ्घ नेपालको तत्वाधानमा आयोजनामा यति पवित्र भावनालाई सम्प्रेषित गर्ने गरी आयोजना गरिएको छ। सायद यहाँहरू ज्ञान गुरुले भरिपूर्ण हुनुभएको छ। हाम्रो नगरीमा चाहिँ काम गराइहरूमा यहाँहरूलाई काहीँ कतै अप्ठ्यारो पनि पर्यो होला। हामीले चाहिँ सबै स्वागत पनि पूर्ण रूपमा गर्न सकेनौँ। जे जसरी भए पनि हाम्रो नगरीमा आएर यति ज्ञानको कुराहरू, दीपहरू जलाइदिनु भएको छ, यतिजना बल्नु भएको छ। बलेकै दीपले अरूलाई पनि जलाउन सक्दछ। तपाईँ हामी निभेका बेलामा अर्को दीपलाई सल्काउन खोज्दाखेरि सल्किन सक्दैन। त्यसैले तपाईँहरूलाई जलाउनु भएको छ गुरुहरूले, जलेको दीप बन्नुभएको छ। अरूलाई पनि सल्काउने प्रयास गर्नुहोस्, अरूलाई पनि जलाउने प्रयास गर्नुहोस्, ताकि उज्यालो बनोस्, शान्तिको दीप जलोस्, उज्यालोको दीप जलोस्, अहिंसाको दीप जलोस्। र अहिले जे जति हाम्रो समाजमा विकृति विसङ्गतिहरू छन् त्यसलाई परास्त गर्दै नयाँ समाज निर्माण गर्ने अभियानमा जाउँ। धर्मको हिसाबले पनि हामीलाई जुन ढङ्गले पछाडि राखिएको छ त्योबाट चाहिँ हामी मुक्त हुन सकौँ र हाम्रो क्षमता, हाम्रो योग्यता, हाम्रो चाहिँ परिष्कृत विचारहरू, संस्कार संस्कृतिहरूलाई समाजमा स्थापित गर्नको लागि तपाईँ हामी सबै जोडबल गरेर चाहिँ एउटा चाहिँ मार्गबाट अगाडि बढौँ भन्ने कुरा तपाईँहरूसँग आशा र विश्वास लिन चाहन्छु। यिनै कुरा तपाईँहरूको बिचमा राख्न चाहेँ। सँगै मिलौँ, सँगै काम गरौँ र यो नगरपालिकालाई समृद्ध नगरपालिका बनाऊँ। विकास निर्माणको अभियान तीव्र ढङ्गले अगाडि बढिरहेकै छ। यहाँहरूको प्रेरणा, यहाँहरूको उत्साह, यहाँहरूको जोस, यहाँहरूको समर्थन निरन्तर रूपमा नगरवासी, नगरपालिकाका जनप्रतिनिधिहरूलाई प्राप्त भइ नै रहेको छ। यिनै कुराहरूको अभिव्यक्ति सार संक्षेपमा यहाँहरूसँग राखेर मेरो भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। लास्ट हो, धन्यवाद।
सोनम लोसारमा मैले मुसा गइदिनु पर्ने, अनि त्यसै एक महिना पछाडि।
सम्पूर्ण महानुभावहरूलाई धन्यवाद टक्र्याउन चाहन्छु पद्मछेलिङ बौद्ध गुम्बा समितिको तर्फबाट। र हामी यो मानिपा जुन क्लास हामीले आज समापन गर्न गइरहेका छौँ र यो समापनसँगै हामीले फेरि पूर्ण रूपमा यसलाई अगाडि बढाउनको लागि हामीले चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरो अघि यहाँ गुरु रिम्पोछेले बताइसक्नु भएको छ। हामीले कुन कुन तिथिमा, कुन कुन मितिमा र कुन कुन दिनमा र कसरी हामी यहाँ चाहिँ गुम्बामा सामेल भएर र मानिपा र सम्पूर्ण मानिपाज्यूहरूले र अन्य महानुभावहरूले पनि यो गुम्बाको संरक्षण सँगसँगै हामीले यो मानीको जुन हामीले लिएको छ यो मानी चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढाउने, यो धर्म संस्कार संस्कृति अनुसार हामी अगाडि बढ्ने भन्ने एउटा जुन हामीले चाहिँ हामी यहाँ हाम्रो बौद्ध महासङ्घ, तामाङ बौद्ध महासङ्घबाट चाहिँ एउटा हामीलाई एउटा प्रेरणा मिलेको छ र यसलाई निरन्तरता दिनको लागि हामी सदैव लागि पर्छौँ र भन्ने एउटा अठोटका साथ यहाँहरू आजबाट चाहिँ अब यो क्लास समापन भएको अब एउटा जानकारी पाइसक्नु भएको छ र समापन हुँदैछ र यसलाई निरन्तरता फेरि दिनको लागि हामी निरन्तर यो मानी यो चाहिँ एउटा समूह चाहिँ अगाडि बढिरहने म एउटा चाहिँ अठोट, म पनि एउटा मानिपाको चाहिँ एउटा नाताले मैले अब अठोट भने र उहाँहरूले पनि यसलाई चाहिँ निरन्तरता दिउँ भन्ने चाहिँ एउटा शुभ सल्लाहहरू दिनुहुन्छ भन्ने आशा राख्दै म चाहिँ हाम्रो आदरणीय पूजनीय गुरु चाहिँ काठमाडौँदेखि चाहिँ यहाँ दुई पटक चाहिँ यहाँ हाम्रो यस गुम्बामा चाहिँ यहाँ पाल्नुभई हाम्रो चाहिँ मानिपाज्यूहरूलाई एउटा शिक्षा प्रेरणा दिनुभएकोमा एउटा मुरी मुरी चाहिँ पद्मश्री बौद्ध गुम्बा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मुरी मुरी धन्यवाद। फेरि पनि आउँदो दिनहरूमा यहाँ चाहिँ भेटघाट हुन पाओस् भन्ने एउटा शुभेच्छा राख्दै म यो आजको चाहिँ तामाङ बौद्ध महासङ्घ र 3 महिने निःशुल्क धर्म प्रशिक्षण शिविर प्रमाणपत्र वितरण तथा समापन कार्यक्रम यही अन्त भएको चाहिँ अब जानकारी दिँदै म चाहिँ बिदा लिन्छु। लसो, धन्यवाद। टसी देले।